म सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिवंगत दिपक बोहराप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा म अध्यक्ष भएपछि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा ठुलो र गहिरो क्षति बिहोरेको छ उहाँको निधनबाट। यो अपूर्णीय क्षतिलाई हामीले शक्तिको रूपमा बदलेर जानेछौँ। उहाँको व्यक्तित्वको बारेमा पूर्व वक्ताहरूले थुप्रै प्रकाश पार्नु भएको छ, जुन आज हामीलाई समय थियो त्यो वास्तवमा अझै पनि धेरै उहाँको धेरै पक्षहरूमा भविष्यमा पनि हाम्रो अरू साथीहरूले जानकारी प्राप्त गर्नुहुनेछ। हामी सदैव उहाँलाई सम्झनेछौँ। मैले 2036 सालमा त म 22 सालको मान्छे 14 वर्षको थिएँ, तर त्यस बेलादेखि सुनेको दिपक बोहरा है 38 सालको चुनावमा होला होइन, त्यो राष्ट्रिय पञ्चायतको चुनावमा डाक्टर केआई सिंहसँग त्यस बेला चाहिँ एउटा जिल्लामा दुईजना छानिन पाउने राष्ट्रिय पञ्चायतको सदस्य, त्यस बेला पनि मैले यो बाघ र डमरुको कुरा सुनेको थिएँ। त्यस बेलादेखि सुनेको दिपक बोहरा पर्यटन सहायक मन्त्री भएको यी सबै कुरा थाहा पाउँदै पाउँदै तर 46 सालको राजनीतिक परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी बनेपछि बल्ल मैले प्रत्यक्ष रूपमा भेट्न पाएँ। त्यसपछिको सधैँभरिको हाम्रो नेता दिपक बोहरा आज हामीसँग नहुनु हुँदाखेरि पार्टीलाई, देशलाई र हाम्रो आन्दोलनलाई कुन प्रकारको क्षति भयो त्यो मैले भनिराख्नु पर्दैन। कमल दाई लगायत सबै नेताहरूले भनिसक्नु भएको छ कि उहाँ तुरुन्तै मिल्न सक्ने र मिलाउन सक्ने जुन क्षमता राख्नुहुन्थ्यो त्यो हामी सबैले चाहिँ राख्न सकिँदैन भन्ने लाग्छ। मैले उहाँको यो पछिल्लो दिन पछिल्लो मेरो चाहिँ सधैँ सम्झिने एउटा उहाँको मेरो जीवनको घटना, कमल दाई र म अब दुर्भाग्यवशै भन्छु चुनाव लड्यौँ। उहाँ स्वाभाविक रूपले उहाँहरू जीवनभरको साथी हुनुहुन्थ्यो, कमल दाईलाई जिताउने क्याम्पको लिडरै जस्तो चाहिँ हुनुहुन्थ्यो। मैले भोट माग्न पनि गइनँ उहाँलाई कि त्यो मेरो हकै होइन जस्तो लाग्थ्यो, यो दिपक दाईलाई त उतै छोडिदिनुपर्छ जस्तो लाग्थ्यो। मैले चुनावभरि सम्पर्कै गरिनँ, तर चुनाव जितेपछि त्यस बेला पनि अलिअलि उहाँलाई चाहिँ सायद समस्या हुन थालेको थियो क्यारे। मैले मनमा डर राखेको थिएँ कि कमल दाई पनि खुसी नहुने, दिपक बोहरा पनि खुसी नहुने हो भने त फेरि पार्टी चलाउन सकिँदैन कि भन्ने जस्तो लाग्यो। र मैले चाहिँ सिधै डुइँ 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 गएर म आउँदैछु भनेर चाहिँ गएँ। उहाँले माला ठिक गरेर राख्नु भएको रहेछ, तर त्यो माला ल्याएर लगाउनुभन्दा अगाडि नै मैले भने, ए दाई, तपाईँले नसघाउँदा पनि मैले जितेँ, अब मलाई सघाउनु पर्छ कि पर्दैन भनेर सघाउने। ल, म तपाईँहरू सबैको इज्जत राख्छु, कमल दाईको पनि इज्जत राख्छु, तपाईँको पनि इज्जत राख्छु, तपाईँलाई सम्मान गर्छु। कमल दाईले सघाएन भने तपाईँले सघाउनुपर्छ। ल, मैले सघाएँ मालाले भनेर लगाउनु भयो। त्यसपछि पछि बिस्तारै बिस्तारै अब चुनाव यी सबै कुराहरू त सरसल्लाहमै भयो, तर पनि उहाँ कमजोर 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 बन्दै जानुभयो। सायद नियतिको त्यही चाहना थियो कि आज दिपक दाई हाम्रो बिचमा हुनुहुन्न। फेरि पनि भन्छु, हामीले सदैव सम्झनेछौँ र खास गरी परिवारजनलाई मैले आग्रह गर्न चाहन्छु कि उहाँका बाँकी सपनाहरू पुरा गर्ने जिम्मेवारी तपाईँहरूसँग, हामी सँगसँगै तपाईँहरूमा पनि विशेष रूपमा छ। र परिवारजनलाई म विश्वास दिलाउन चाहन्छु, पार्टीको तर्फबाट कुनै कमी कमजोरी हुँदैन र तपाईँहरूबाट पनि त्यही प्रकारको तदारुकता र सम्बन्ध रहिराखोस्। म यिनै आफ्ना भनाइका साथ अब लामो समय लिन चाहन्न। फेरि पनि उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु र उपस्थित सबैमा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर राप्रपा नेपालका अध्यक्षज्यू यो कार्यक्रममा सहभागी भएर आफ्नो मित्रताका विभिन्न आयामहरूमा प्रकाश पारेर यो कार्यक्रममा सहभागी भएर सहयोग गरिदिनु भयो, धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद।